Good morning everyone, welcome back again to my channel. आज चाहिँ हो 5th of June चाहिँ हो वर्ल्ड इन्भाइरोमेन्ट डे। अनि आज हामीले इन्भाइरोमेन्ट डेमा चाहिँ हामी स्कुलमा प्लान्टेसन गर्छौँ। अनि I think सबै प्लेसहरूमै आजको दिनमा चाहिँ इन्भाइरोमेन्ट डेमा चाहिँ यो प्लान्टहरू रोप्ने गर्नुहुन्छ। सो आज चाहिँ हामी चाहिँ के गर्दैछ भने चाहिँ हाम्रो स्कुलमा चाहिँ एउटा इनिसिएटिभ ल्याउनु भएको छ हाम्रो कल्याण सरले, वान टिचर वान प्लान्ट भनेर। अनि एक एकजना टिचरले आफ्नो आफ्नो प्लान्ट लिएर आउनुपर्ने। अनि मैले पनि आज रेडी गरेको छु। अब मेरोमा त यहाँ प्लान्टहरू त छैन। अनि मैले चाहिँ एउटा सकुलेन्ट, एउटा जेट प्लान्ट मैले रेडी गरेको छु। अनि को कोले के के ल्याउँछ आज हामी स्कुलमै हेर्नेछौँ। हो मेरो प्लान्ट, यसको चाहिँ मजाले ठुलो नै आउँछ नि त, त्यही भएर सानोमै मैले रोपिरहेको थिएँ अस्ति। तर्फ जाँदैछौँ, आइपुग्नु भयो यहाँनिर। खै प्लान्ट हाम्रो कैलाश सर र मिङसाङ चाहिँ नयाँ फोनबाट फोटो खिच्न आँटेको छ। कैलाश सरको नयाँ फोन देखाइदिनु। Our beautiful school. हजुर।
Generations to come. World Environment Day is observed annually on June 5th to raise awareness and promote efforts to protect the environment. It was initiated by the United Nations in 1972 during the Stockholm Conference on the Human Environment and was first celebrated in 1973. Since then, it has grown into a worldwide movement with millions of people joining various events, activities, and campaigns to support.
Environment day मनाइन्छ। यो चाहिँ संसारभरि नै मनाइने दिन हो। अहिले दिदीको या तिमीहरूको साथीको स्पिचमा तिमीहरूले बुझिहाल्यौ, हाम्रो अहिले संसारमा चाहिँ कतिवटा कुराले एकदमै ज्यादा पल्युसन गर्दैछ। त्यसमा एउटा मेन के हो भन्दा प्लास्टिक हो। It is said plastics are drastic. Plastic चाहिँ कुहिँदैन, वर्षौँ लाग्छ त्यसलाई कुहिनु। अनि ultimately it reaches to the rivers or water bodies. लास्टमा गएर कहाँ पुग्छ? खोला नालामा पुग्छ, समुद्रमा पुग्छ। अनि त्यसले माछाहरू जस्तो जति पनि पानीमा बस्ने प्राणीहरू छन् उनीहरूलाई चोक गर्छ, मतलब सास अड्काउँछ, कुरा बुझ्दैछ त, उनीहरू खाइपर्दैन। अनि हामी पनि एभ्री डे लाइफमा प्लास्टिक युज गर्दा के गर्छौँ भन्दाखेरि चाहिँ, जस्तै प्लास्टिक बोतल खोलेर पानी पिउँ भने पहिला हामीले 10 रुपियाँ 20 रुपियाँ बोतलको पानी पाउँथ्यौँ। हाम्रो स्टेट गभर्मेन्टको इनिसिएटिभमा त्यो अहिले बन्द भएको छ। किनभने एभ्री टाइम त्यो बोतल खोलेर पानी पिउँदा some micro granules of plastic gets into our stomach. त्यो जुन चाहिँ प्लास्टिकको क्याप लागेको हुन्छ त्यसलाई खोल्दा त्यो तोड्यो, त्यो भित्र जति पनि प्लास्टिकको कणहरू छ त्यो चाहिँ पानीसँगै पसेर हाम्रो शरीरभित्र पस्छ। त्यसले गर्दा आजकल ज्यादा क्यान्सरहरू हुँदैछ, कुरा बुझ्छ। तर अब पानीको बोतल मात्रै होइन, तिमीहरूले स्टिङहरू जस्तो ड्रिङ्क्स पनि जति पनि ड्रिङ्क्स छ जुन चाहिँ प्लास्टिकको बोतलमा चाहिँ सर्भ गरिन्छ पिउनु हुँदैन।
आज चाहिँ हाम्रो डिके सरले पनि ल्याउनु भएको रहेछ प्लान्ट। खै ल्याउनु भएको छ होइन?
ल्याएको छु माथिनिर हेर्नुहोस् न,
लिएको छैन भने चाहिँ कहाँ हेर्नु भनेको छ?
माथि प्रिन्सिपल त्यो ऐनामा गएर चाहिँ सुजिता मिसले नै हेर्नुपर्ने, किनभने नल्याउनेहरूले चाहिँ हेर्नु भनेछ नि त।
ऐनामा गएर। मैले लिएको छु है, मैले त लिएको छ अन्त त।
ल्याउनु भएको छ? ल्याउनु भएको छ नि बेन्सिङ सरले विशेष गरेर ल्याएको छैन,
बेन्सिङ सरले ल्याउनु भएको छ।
हेलो, ल्याएको छु त मैले, धेरैवटा ल्याइदिएको छु कि तपाईँहरू कतिजना यतै हुनुहुन्छ हो?
ल्याएको छैन। ऐना चाहिँ एकताल ऐनामा हेर्नुहोस् ल।
ए अँ, हाम्रो मिसहरूले सरहरूले ल्याउनु भएको यहाँनिर आज one plant for school, one staff one plant. यहाँनिर डिके सर धरीले त ल्याउँछ भन्ने कुरा अचम्मै हो। यहाँनिर धरी त लिएर आउनु भएछ है। वान एक प्लान्ट स्कुलकै नाम देखाउनु
कसको उठायो बुढोले?
चाहिँ हाम्रो स्टाफहरूले चाहिँ पुरा आज्ञाकारी भएर प्लान्ट लिएर आएको छ। रोप्ने नभु प्लान्ट रोप्ने यो देखाउ त।
जब यस्तो उख्रेर चाल पाउँछ यहाँ त यी पिल्छिसकेछ।
ए भर्खर रोपेर लिएको। कसले लिएको यो?
यसले ल्याएको बाटोबाट उख्रेर ल्याएको, यी भित्तामा उख्रेर ल्याएको। यी
किम्बुको बोट। तिमीहरूको देखाउ है।
लीला मिस मम्मी जानुहोस्।
ठिकै छ त हात आयो।
भएको छ त्यहाँ अलिक तपाईँ आउनुभयो।
फोटोग्राफर दिवा सर, सर अम्बा सर, तपाईँको खोइ प्लान?
पन्ची पन्ची।
ऐना हेर्ने त को को पो भनिदिइहाल्नु फेरि एकपल्ट।
ऐना हेर्ने यहाँ एकजना हुनुहुन्छ, उहाँ आफ्नो ऐना हेर्ने हो। अनि यता पनि यो ऐना हेर्ने, उहाँ सबै ऐना हेर्ने मात्रै ग्रुपमा यता म चाहिँ नहेर्ने यस।
लेख्छ होइन? अन्त त
त्यहाँदेखि यता हामी गर्दा 1 2 3 4 जस्तो देख्दैछ। जरा आउने चाहिँ अलिकति लुज बाटो छोड न त्यो हो। नानी यता हेर्नु, तपाईँ पनि यता हेर्नुहोस् ल, पक्रिनु त, यता हेर्नु फोटो। कति त्यो जस्तो सुन्तलाहरू भएको उतापट्टि लाउने भएको छौँ हामी, त्यहाँ हेर्दै गर्नुहोस् ल। यहाँ यतापट्टि लाउने भयो, त्यहाँतिर सुन्तलाहरू लाउँदैछ।
अनि छोरी मिरिङमाको नाममा रोप्नु भएको, छोराले त उता स्कुलमै रोप्छ अनि छोरीको नाममा रोप्नु भएको। यता हेर्नु सर, भयो।
बिचरा घोचिरहेको थियो होला भनेर मैले चाहिँ टिपेको थिएन नि त।
रोप्नु भयो ठिकै सर, तपाईँले रोप्नु भयो?
आज एमडिएम छ म्याम,
तपाईँले हजुर
मैले फलहरू मात्रै रोपेँ, सुन्तला रोपेँ, अम्बक रोपेँ मात्रै।
एमडिएम छ आज म्याम। ए खाना खुवाउनु हजुर, रोपेँ त मैले अम्बक रोपेँ हो, अन्त एउटा त्यो एउटा उयो फुल रोपेँ।
तपाईँले रोप्नुभयो? तपाईँले आमा सर?
मैले पनि रोपेको छु, आँपको बोट रोपेको छु एउटा पर।
ए एक पेड़ माँ के नाम।
लन्च पायो।
यहाँनिर पनि यिनीहरूले प्लान्टेसन गर्दैछ तलनिर प्यारेन्ट्ससँग। यता हेर। हामीले लास्ट इयर रोपेको नीलकमल हो, यहाँनिर चाहिँ यस्तो दामी फुलेको छ। यो दारिम चाहिँ नि लिला मिसले चाहिँ नि लास्ट इयर रोप्नु भएको इन्भाइरोमेन्ट डेमा, यति दामी भएको छ। एक वर्ष भयो। मजाको देख्यो नि तर। इन्भाइरोमेन्ट डे आफ्टर प्लान्टेसन चाहिँ स्टुडेन्टहरूले यहाँनिर खाना खाँदैछ। ओके, आजको भिडियो म यतिमै एन्ड गर्दैछु। Please like, share, subscribe to my channel. Thank you, bye bye.